सबैलाई नमस्कार है। कुन स्मार्ट नेपाल है हेर्नुहुने सबै दर्शकलाई नमस्कार।
र अशाेक भाइको साथी मिलन सर साथी भुइँकटरे यहाँ घरमा आएको थियो। यही हिन्दू धर्मलाई चाहिँ राष्ट्रिय एकता दिन्छ जस्तो लाग्छ।
यो भेटघाट, आत्मीयता, सेयरिङ, सेलिब्रेसन्स। हाम्रो संस्कृति मासिएर गयो भने त हामी नै मासिहाल्यौँ नि।
एउटै कुरो मात्रै हो, धनीले बढी खर्च गर्ला होइन, गरिबले कम गर्छन्।
दर्शकवृन्द स्वागत छ, तपाईहरु हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल। र आज भने हामी बाल गायक अशाेक दर्जीको घरमा छौँ। दशैंको माहौल छ। दशैंको अवसर पारेर हामी प्राय धेरै साथीहरू यहाँ जमघाट छ। राम्रो माहौलको सिर्जना भइरहेको छ। यहाँ दृश्यमा देख्न सक्नुहुनेछ धेरै युट्युबर साथीहरू पनि हुनुहुन्छ। यसै गरी हाम्रो भाग्य न्यौपाने आजको गेस्ट हुनुहुन्छ। भाग्य सर, के छ खबर?
हजुर भन्नुहोस् त। एकदम ठिक छ, सबै
के कति कामले पूर्व छिर्नुभयो?
धेरै काम छ। सबैलाई नमस्कार है। कुन स्मार्ट नेपाल है हेर्नुहुने सबै दर्शकलाई नमस्कार। अशाेक दर्जी भाइको घरमा छौँ। काम त धेरै छ, पूर्व यात्रा छ, त्यही यस्तै हो।
आज यो माहौल कसरी सिर्जना भयो अशाेकको घरमा?
अब पूर्व आउँदाखेरि त पस्ने ठाउँ नै अशाेक दर्जीको भाइको घर त हो है। त्यसो अशाेकको घरमा आएर अब विशेष अहिले पछिल्लो समय एकात्रङ कुत्रुङ पनि आइरहेको रहेछ, के हो त्यो पनि बुझ्न मन लागेको थियो।
हजुर
अनि दाईहरूसँग यसो भेटघाटको लागि पनि आएको थियो।
हुन्छ, धन्यवाद। हामीसँग हुनुहुन्छ यहाँ अब टिका बुढाथोकी हुनुहुन्छ। सर नमस्कार,
नमस्ते, नमस्ते दादा सबलाई।
के छ सर खबर?
भास्कर यार, thank you so much, सबलाई ठिक छ।
दसैँ ल्याइदिँदै हुनुहुँदो रहेछ, के कस्तो छ? खुसी देख्छु भाइ बहिनीहरूको अनुहारमा।
दसैँको माहौल होइन, खुसियाली नै हुनुपर्छ सबजना होइन। खुसी छैन भने पनि खुसी हुनुपर्ने बेला हो नि त यो।
यो दसैँ अशाेक दर्जीसँग तपाईँको सम्भवतः पहिलो दसैँ हो, के कसरी मनाउने विचारमा हुनुहुन्छ?
हाम्रो कल्चर रीतिरिवाज जसरी छौँ हामी, रातो टिका लाउँछौँ, जमरा लाउँछौँ होइन, सेलिब्रेट गर्छौँ, पिङ खेल्छौँ।
हजुर, अशाेक कहिलेसम्म घरमा आउला?
यो चाहिँ प्रोग्रामहरू एक दुईवटा छ, सो त्यो कारण अनि अलिकति यो दसैँको बिचमा सेड्युलको कारणले भोलि टिकाको दिनसम्म आइसक्नुहुन्छ उहाँहरू।
हजुर हजुर। यहाँ हामीसँग हुनुहुन्छ निर्माण समितिका संयोजक अध्यक्ष पूर्ण वैवाज्यू। पूर्ण वैवा सर, तपाईँलाई पनि कस्तो छ दसैँ, कतिको लागेको छ?
सर्वप्रथम त भास्कर भाइलाई धन्यवाद। आज दसैँ भन्ने कुरो मलाई भन्दा यी नानीहरूलाई यो अशाेकको घर र हाम्रो भुइँकटरे भाइ टिकारामको घरमा राम्रो दसैँ छायो भने राम्रो हुन्छ जस्तो लागेको हुनाले आज स्पेसली अब हाम्रो अशाेक भाइको साथी मिलन सर साथी भुइँकटरे यहाँ घरमा आएको थियो।
हजुर,
त्यतिखेर होइन साथीकोमा पनि जाउँ भनेर यहाँ आइयो। आउँदाखेरि अब अशाेक भाइ आइपुग्नु भएको रहेन रहेछ। र एउटा के भने एउटा संयोग भनौँ अथवा यो बडा दसैँले नै होला हामीलाई एउटा मिलाउने वातावरण पनि भगवान् के अरे भवानी दुर्गा माताले होला टिका भाइसँग नि भेटघाट भयो। ए अब के अरे हाम्रो भाग्य न्यौपाने भाइहरू, यहाँ सबै मिडियाकर्मीका भाइहरू, यहाँ जस्तो दिपक धिमालजी हुनुहुन्छ उहाँ, अब यो भुइँकटरेको दिदी त्यहाँ पनि सँगै आएको हुँदाखेरि आज म धेरै भाग्यमानी र खुसी छु। यहाँ पनि खुसी छाएको देख्छु, केटाकेटी वरपर रमाएका छन्। अब भरे भोलि दसैँ खासै चाहिँ लागेको छैन, अब सुरु भयो, भरे भोलि पक्कै रमाइलो हुन्छ यो घरमा पनि, पल्लो घरमा पनि, भुइँकटरे घरमा पनि, हाम्रो घरमा पनि भन्न चाहन्छु भने।
कस्तो लाग्छ हजुरलाई यो नेपालीहरूको महान चाड बडा दसैँ कसरी मनाउँदा चाहिँ हाम्रो रीतिरिवाज, संस्कृति, धर्म चाहिँ नाश भएर जाँदैन, बिलाएर जाँदैन?
अब सबै कुरो भन्दा त एउटा म तामाङको छोरो हो, बौद्धिस्ट हुँ, ओम परिवारभित्र पस्छु। यो हिन्दू धर्म भन्ने जुन धर्म छ त्यो परिवारमा हामी बस्छौँ। नेपाली अब धरातल वातावरण होइन, सबैले सुहाउने चाहिँ यही हिन्दू धर्म जस्तो लाग्छ। यही हिन्दू धर्मलाई चाहिँ राष्ट्रिय एकता दिन्छ जस्तो लाग्छ। जस्तो अहिले विवादहरू भइरहेछ होइन, अब विभिन्न कुराहरू आएको छ र मलाई जहाँसम्म छ नेपालीले एकता गर्ने, नेपाल राष्ट्र बचाउने नै मुख्य धर्म चाहिँ अब राष्ट्रिय धर्म भनौँ न, धर्म त आफ्नो आफ्नो छँदैछ, म बौद्धिस्ट हुँ होइन, तर राष्ट्रिय धर्म चाहिँ हिन्दू नै हुँ भए बेस हुन्छ, रहे राम्रो हुन्छ भन्ने चाहिँ मेरो विचारमा लाग्छ।
टिकाराम सर, एउटा प्रश्न सोध्न चाहे, जस्तै अब हामीले चाहिँ नेपालीहरूको महान चाड बडा दसैँ भनेर व्याख्या गर्ने गर्छौँ, हिन्दूहरूको चाड हो कि नेपालीहरूको चाड होला बडा दसैँ?
हिन्दूहरूको संस्कृति कल्चर एउटा माइन्ड सेटअप हो, तर यसलाई चाहिँ हामी सबै नेपालीले सेलिब्रेट गर्छौँ। किन मैले कसरी पनि भनेको भने कतिपय जस्तो हाम्रै छिमेकमा पनि हुनुहुन्छ होइन, उहाँहरू टिका त लाउनुहुन्न नि त, टिकाको दिन टिका ग्रहण गर्नुहुन्न, किनभने उहाँहरूको त्यो कल्चर छैन क्या। तर उहाँहरू चाहिँ उहाँहरूलाई पनि सबलाई छुट्टी हुन्छ, सब नेपालीलाई छुट्टी हुन्छ। र यो पर्व चाहिँ मैले भने संस्कृति एउटा जुन आधार छ होइन, त्यसको आधारमा चाहिँ यो हिन्दुइजममै आयो होइन, राम सीता सबै कुराहरू। तर सेलिब्रेट चाहिँ हामी सबै नेपालीले गर्छौँ होइन, सबै नेपाली, नेपालमा बस्ने मात्र होइन, इन्डियामा होइन, त्यहाँ पनि नेपाली हुनुहुन्छ, बर्मामा हुनुहुन्छ, विश्वभरि होइन चाहिँ सेलिब्रेट गरिन्छ यो बडा दसैँलाई।
हजुरलाई के लाग्छ बडा दसैँ के को लागि चाहिँ मनाइने, यसको मिनिङ के चाहिँ छ नेपालीहरूका लागि?
यो चाहिँ कस्तो यो चाडपर्व मेरो लागि, मैले चाहिँ चाडपर्व जसरी यो सिर्जना हुन्छ होइन, हाम्रो संस्कृति जसरी बनिँदै जान्छ, यसको एउटै मात्रै लक्ष्य चाहिँ के हो भने जिन्दगीमा मान्छे एउटा चरा त उडेर समरमा कहाँ पुग्छ, विन्टरमा कहाँ पुग्छ होइन, त्यस्तै मान्छे पनि आफ्नो कर्म गर्दा गर्दै होइन, कोही पहाडबाट तराई आउला, तराईबाट फेरि पहाड जाला, यसरी ट्राभल गरिरहन्छ। तर यो सबैजनालाई चाहिँ एकचोटि वर्षमा चाहिँ सबैजना आफ्नो परिवार मात्रै होइन, गाउँ छिमेक सबैजना होइन एकट्ठा हौँ, एक ठाउँमा बसौँ, सँगै खाउँ, सँगै पिङ खेलौँ, सँगै नाचौँ, सँगै सेलिब्रेट गरौँ। म मात्रै टिका लाउँदिनँ, मैले टिका लगाएपछि अर्को मान्छेले पनि टिका लगाएको देख्न पाऊँ। सो त्यसले गर्दाखेरि चाहिँ होइन एउटा सेलिब्रेसनको माहौल बन्छ भनेर यो चाहिँ भेटघाट हो क्या, सबभन्दा ठुलो आत्मीयता हो, आदान प्रदान हो। कतिपय मान्छेहरू बिछोडमा हुन्छन् होइन, दसैँ भनेपछि चाहिँ के त भन्दाखेरि एउटा आशीर्वाद लिनेदेखि लिएर होइन, एउटा सेलिब्रेट गर्नेदेखि लिएर होइन, यसलाई चाहिँ यो मैले चाहिँ जोडे जस्तै यो भेटघाट, आत्मीयता, सेयरिङ, सेलिब्रेसन्स
हजुरलाई के लाग्छ यो समय अगाडि बढ्दै जाँदाखेरि यसको मूल्य चाहिँ एउटा मान्यता चाहिँ घट्दै गएको जस्तो अनुभव छ कि हजुरलाई?
यस्तो हुन्छ। यो चाहिँ हाम्रो एजले हुन त मलाई बच्चामा हुँदाखेरि जति इम्पोर्टेन्ट लाग्थ्यो दसैँ होइन, यो नानीहरूलाई भनौँ न अथवा भुइँकटर भाइलाई होइन, मलाई त्यो अहिले अलिकति फरक लाग्छ, कम लाग्छ भन्दिनँ। त्यस कारणले चाहिँ यो उमेरले गर्दाखेरि चाहिँ कुनै कसैलाई दसैँ एकदमै ठुलो लागिरहेको छैन अहिले होइन, कसैलाई चाहिँ दसैँ किन आए पनि भएको होला, तर सेलिब्रेट त गर्नु छ। भन्न खोजेको चाहिँ के हो भने हाम्रो संस्कृति मासिएर गयो भने त हामी नै मासिहाल्यौँ नि। यदि कुनै दिन भास्कर पनि नहुने, यदि कुनै दिन म पनि नहुने, हामी कोही पनि नहुने, हाम्रो संस्कारै नहुने हुन थाल्यो भने होइन, दसैँ त के मान्छे नै सकिएर जान्छ। त्यसकारण हाम्रो संस्कृति हामी रहन्जेलसम्म रहन्छ नै, त्यही भएर हामी नेपाली हौँ नि त।
पूर्ण वाइवा सर, हजुरलाई कस्तो लाग्दैछ नेपालीहरूको महान चाड बडा दसैँ अब घर घरमा भित्रिरहेको छ है, अनि गरिब परिवारहरूमा चाहिँ कसरी मनाइने र धनी परिवारहरूमा कसरी मनाइने, यसको भिन्नता के छ?
हजुर हजुर
सबै एकै प्रकारले मनाउने अथवा धनीहरूले मात्रै मनाउँदा चाहिँ दसैँ रमाइलो हुने के छ, यसमा केही देख्नु भएको छ?
होइन, यो दसैँ भन्ने महान चाड नेपालीहरूको होइन, धनी गरिब जुन हौसला उमङ्ग हुन्छ, जुन खुसी हुन्छ, सबैलाई समानै जस्तो लाग्छ। एउटै कुरो मात्रै हो, धनीले बढी खर्च गर्ला होइन, गरिबले कम गर्छन्। यो महान चाडमा यो चाहिँ अति आवश्यकै जस्तो मैले महसुस गरेको छु, किनकि सात समुद्र पारी गएका हुन्छन्, दसैँमा भेट हुने भन्छन्, सुख दुःख साट्ने बाँड्ने गर्छन्, टिको लाउँछन्, रमाउँछन्, पिङ खेल्छन्। त्यस्तै गरी गरिबहरूले पनि एउटा इभन एउटा गोठालाले पनि यो चाहिँ दसैँलाई भनेर घाँस साँचेका हुन्छन्, त्यो दिन उनीहरूले हतार हतार घाँस काटेर रमाइलो गर्न जान्छन्। गरिबहरूले पनि दसैँमा राम्रो लुगा लाउन पाइन्छ, राम्रो लुगा गर्नुपर्छ, राम्रो खाना के अरे खानुपर्छ भनेर उनीहरूले बेलैदेखि जो गरेका हुन्छन् होइन, उनीहरूले योजना गरेका हुँदाखेरि यो गरिब धनीलाई के अरे उत्साह चाहिँ सामान्य आउँछ होला, अझ गरिबलाई भन्दा ए सरी धनीलाई भन्दा गरिबले बढी आउँछ जस्तो लाग्छ।
हस् त, सबैलाई धन्यवाद।
Thank you so much है, सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूले सपोर्ट गरिदिनु भएको छ, अशाेक दर्जी भाइका घरका विभिन्न अपडेटहरू दिनुभएको
यसको बारेमा
लास्टमा अपडेट उसको छ, सोध न।
छ, पूर्वका अपडेटहरू दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबै यहाँहरूलाई पनि दसैँको शुभकामना है।
ह्याप्पी दसैँ आउँछु होइन, दर्शकलाई ह्याप्पी दसैँ।
राम्ररी दसैँ मनाउनु होला। अब एक दुई महिना जति चाहिँ ह्याप्पी भएर नै दसैँलाई सेलिब्रेट गर्नु होला, किनकि लङ मनाउनु पऱ्यो नि त, एक दुई महिना तिहारसम्मै छ। त्यो भन्न चाहन्छु र सबैलाई thank you so much है, किनकि मलाई बोल्ने अवसर दिनुभयो, म यति योग्य त थिइनँ होला, त्यही पनि अवसर दिनुभयो। Thank you so much है त सबैलाई।
हामीसँग हुनुहुन्छ बालगायक अशाेक दर्जीको बुवा। अङ्कल नमस्कार।
नमस्कार हजुर।
दसैँ आउँदैछ, दसैँ कतिको लाग्यो अङ्कल?
हजुर, दसैँ राम्रै नै आउँदैछ। के भने अब देश विदेश हुने तपाईँहरूको सबै अहिले मेरो घरमा पाहुना नि आइराख्नु भएको छ।
म एकदम खुसी छु, पहिलाको भन्दा मलाई धेरै रमाइलो छ अहिले।
अशाेक भाइ कहिले आउनुहुन्छ?
अशाेक भाइ खै भोलितिर आउनुहुन्छ कि?
पहिलाको कुरा सम्झिँदा जस्तै अब पुरानो घरमा र नयाँ घरमा दसैँ मनाउँदा कतिको खुसी हुनुहुन्छ यो घरमा?
म चाहिँ यही घरमा खुसी भइरहेछु अहिले।
खुसी हुनुहुन्छ है?
हजुर, मलाई धेरै रमाइलो छ।
ल
अब देश विदेश हिँड्ने हुनेहरूलाई, दर्शकबिनहरूलाई सबैलाई मेरो नमस्कार छ। सबैजनाले यो दसैँको चाहिँ शुभकामनामा हामीले राम्रो मनाउँ होला होइन।
पानी खानु दिएन हौ।
हस् त, धन्यवाद अङ्कल।
धन्यवाद।
अर्को हामीसँग हुनुहुन्छ बाल कलाकार टिकाराम धिमाल अर्थात् भुइँकटर, अशाेक दर्जीको एकदमै मिलनसार साथी। स्वागत छ टिकाराम धिमालज्यू भुइँकटर।
स्वागत छ।
कस्तो छ तपाईँहरूलाई?
राम्रै छ,
दसैँ कतिको लाग्यो?
राम्रै लागिरहेको छ।
राम्रै लागिरहेछ। अनि अहिले तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् त ल?
अशाेकको घरमा
अशाेकको घरमा। अशाेकको याद कति आउँछ भुइँकटर?
धेरै आउँछ।
धेरै आउँछ। अशाेकसँग कुरा हुँदैछ?
को छ?
हुँदैछ है। भुइँकटरले कतिको इङ्ग्लिस चाहिँ बोल्दो रहेछ, अब एकछिन जाँचौँ ल। भुइँकटर, what is your name?
My name is Ismail Dhimal.
What is the name of your principal?
My principal name is Deepak Neupane.
How are you Ismail Dhimal, how are you?
I'm fine, thank you.
एकदमै मिठो अङ्ग्रेजी बोल्छन् भाइले, भुइँकटर भाइले। अब अशाेकसँग रमाइलो गर्ने होला नि दसैँमा होइन?
गर्ने
अशाेक कहिले आउँछ थाहा छ तिमीलाई?
थाहा छैन,
पुराना दिनहरू तिमीले सम्झेको छौ कि छैनौ? बाटो बाटोमा अशाेकसँग गीत गाउँदै हिँडेको, पैसा बटुल्दै हिँडेको तिमीलाई थाहा छ कि बिर्सिसक्यौ?
थाहा छ।
नो
थाहा छ। अनि अशाेकले मात्रै गीत गाउँथ्यो कि तिमीले पनि गीत गाउँथ्यौ?
मैले पैसा थापेँ।
ए, तिमी चाहिँ पैसा थाप्ने, अशाेकले चाहिँ गाउने है। पहिला पहिला दसैँ कसरी मनाउँथ्यौ?
Thank you. म पानी खा, यो क्या हो?
दसैँ मनाउँथ्यौ, अशाेकसँगै हुन्थ्यौ नि पहिला त है।
दसैँ त मनाउँथ्यौँ, हुन्थे,
अनि तिहारमा देउसी खेल्न जान्थ्यौ कि जाँदैन थियौ?
म खाँदैन क्या,
जानु
जान्थ्यौ नि।
पानी खान्छु।
अनि पैसा पनि कमाइ हुन्थ्यो।
हुन्थ्यो।
अब के भन्न चाहन्छौ सबैलाई? ह्याप्पी दसैँ भुइँकटर भाइ, ह्याप्पी दसैँ है।
सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु।
ल तिमीलाई पनि धेरै धेरै ह्याप्पी दसैँ है। कसलाई कसरी सम्झिनुहुन्छ यो बडा दसैँमा?
सम्पूर्ण नेपालीहरू होइन, हामी जति छौँ, जो यो भाषा बुझ्छौँ होइन, यो दसैँ भनेर हामी सेलिब्रेट गर्नको लागि तयार छौँ होइन। हामी सबैले चाहिँ एउटा सद्भाव राख्नुपर्छ, त्यो मेलमिलाप हुनुपर्छ, सेयरिङ हुनुपर्छ होइन, अनि सेलिब्रेसन्स हुनैपर्छ। यसमा चाहिँ सबैले चाहिँ यो वर्षमा एकचोटि आउने चाडपर्व हो होइन। यसमा चाहिँ कतिपय कुराहरूलाई बिर्सेर चाहिँ रमाइलो गरौँ भन्न भन्छु म। कतिपय कुराहरू सम्झेर होइन, बिर्सेर भए पनि रमाइलो गरौँ, सेलिब्रेट गरौँ। तपाईँ हाँसेको देख्दाखेरि दुईवटा बच्चा मजाले हाँसेर अङ्कल भन्दै आउन सकोस् दसैँमा।
पूर्ण वाइवा सर कसरी सम्झिनुहुन्छ? शुभकामना कसरी दिनुहुन्छ, कसलाई सम्झिनुहुन्छ?
अब शुभकामना त सम्पूर्ण नेपालीहरूलाई दिन चाहन्छु र सर्वप्रथम त यो मिडियाकर्मी हो जुन अहिले म जुन ठाउँमा बसेको छु अशाेक दर्जीको, यहाँहरूले गर्दाखेरि हामी सफल भयौँ अशाेकलाई यो स्थितिमा ल्याउनलाई। यसै गरी भुइँकटरेको पनि अब यो स्थिति आउँदैछ होइन। त्यसो गर्दाखेरि सम्पूर्ण पहिला सर्वप्रथम त मिडियाकर्मीलाई, त्यस पछाडि सम्पूर्ण दाताहरूलाई, त्यस पछाडि सम्पूर्ण नेपालीहरूलाई, अब स्वदेश तथा विदेश बस्ने, इभन हाम्रो त्यो युएसएमा बस्ने हाम्रो युरोपियनहरूलाई पनि उहाँहरूले पनि दसैँ मान्नुहुन्छ, उहाँहरूलाई पनि यो बडा 2075 सालको बडा दसैँको शुभकामना, उत्तर उत्तर प्रगतिको कामना होस् भन्न चाहन्छु र यी भाइ बहिनीहरूको पनि यसरी हँसी खुसी होस्, राम्रो होस् भन्न चाहन्छु।
एकैछिन अब भाग्य सरसँग जान चाहे। भाग्य सर, दसैँलाई कसरी डिफाइन गर्नुहुन्छ?
मैले दसैँलाई त त्यही नर्मल्ली नै लिन्छु है। अब के भनेर विशेष गरी त अब टिका लगाएर हो, तर योचोटि चाहिँ मेरो दसैँ चाहिँ खासै भयङ्कर चाहिँ हुँदैन, किनभने हजुरआमा बित्नु भएको छ। त्यही हो, साथीभाइसँग भेटघाट गर्ने, पूर्वैतिर रमाउने एकचोटि।
सबैले बडा दसैँलाई बडा मानेर गर्छन्, तपाईँ चाहिँ हल्का हुन्छ भन्नुहुन्छ। टिका लगाउँदा मात्रै दसैँ मनाइने हो र भाग्य सर?
होइन, दसैँ भनेको त मैले टिका दाइले भनेअनुसार नै हो, केटाकेटीमा चाहिँ अलिकति बडा नै लाग्छ है, बिस्तारै बढ्दै गएपछि दसैँलाई अलिकति नर्मल नै लिँदै जान्छु मैले चाहिँ है। तर रमाउने बाटो हो, साथीभाइ आफन्त इष्टमित्रसँग भेट्ने बेला हो, त्यस कारणले दसैँलाई मेरो तर्फबाट चाहिँ नर्मलै लाग्छ है। किनभने त्यति धेरै खुसी हुने त हरेक दिनलाई दसैँ मनाउन भन्छु म चाहिँ है। दसैँमै रमाउनुपर्छ, दसैँमै चाहिँ मासु खानुपर्छ, दसैँमै चाहिँ यसो भेटघाट गर्नुपर्छ भन्दा पनि अब नर्मल्ली लाग्छ, त्यस्तो भयङ्कर लाग्दैन।
हजुरलाई चाहिँ के लाग्छ, नेपालीहरूले बडा दसैँको महत्त्वलाई अलिकति खच्काउँदै गएको हो कि?
त्यो त खासै खासै त्यही डिफ्रेन्स त छ जस्तो लाग्दैन। हामी एजैले त कति पुग्यौँ र 25 वर्ष 26 वर्ष त पुग्दैछौँ है। हामीले देख्दा र अहिलेकोमा चाहिँ खासै धेरै डिफ्रेन्स चाहिँ छैन नै। अब पहिलेको बुवा बाजेको पालेभन्दा अहिले त स्वाभाविक यो समयअनुसार पनि परिवर्तन त हुन्छ है। तर जे हुनु राम्रै भएको छ जस्तो लाग्छ अब, किनभने अब विदेशमा हुनुहुने अब धेरै नेपाली हुनुहुन्छ, उहाँहरूले पनि त्यो काम गर्दा गर्दै पनि छुट्टी मनाएरै पनि दसैँ मनाउनुहुन्छ। त्यो कारणले दसैँको खस्केको भन्दा पनि राम्रै छ, एउटा प्रविधि अनुसार त हो अहिले चेन्ज भएको भनेको है, नत्र हाम्रो कल्चर भनेको पहिले र अहिले एउटै त हो नि।
अब अन्त्यमा छौँ, शुभकामना कसरी र कसलाई दिन चाहनुहुन्छ?
विशेष सबै नेपालीलाई जो चाहिँ हिन्दू धर्म मात्र नभई हरेक धर्म त्यो नेपालमा विदेशमा बस्नुहुनेले जसले मनाउनुहुन्छ, नमनाउनेहरूले पनि दसैँ भनेर खुसी हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई, सम्पूर्ण नेपालीहरूलाई, विशेष गरी विदेशमा बस्नुहुने नेपालीहरूलाई दसैँको शुभकामना दिनुपर्छ। किनभने उहाँहरू देश घर परिवार छोडेर विदेशमा हुनुहुन्छ, उहाँहरूले एक दिन भए पनि रमाउनु होला, विदेशमा बसेर साथीभाइसँग भेटेर सभ्य भव्य तरिकाले दसैँ मनाउनु होला, त्यही भन्न चाहन्छु। अनि नेपालमा रहनुहुने सम्पूर्ण नेपालीलाई दसैँको शुभकामना, तिहारको शुभकामना, साथै छठको पनि शुभकामना। यसरी नै सपोर्ट गर्नुहोला हामी मिडियाकर्मीलाई, यसरी नै माया गर्नुहोला भन्न चाहन्छु। त्यही हो, सबैलाई ह्याप्पी दसैँ भन्छु अनि ह्याप्पी तिहार पनि है त।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.